असीम स्नेह, अगाध प्रेम केवल तिम्रो लागि मात्र ल। जिन्दगीको एक बाटो यात्राको यही दौरानमा धेरै धेरैसँग परिचय भयो। मित्रता पनि गाँसियो, तर पनि त्यस दिनको त्यो मेरो दृश्यले पागल बनायो र मैले तिमीलाई असल मित्रभन्दा पनि बढी उपमा दिएँ। आज मलाई अचम्म लाग्यो, किनकि परिचय हुनुभन्दा अगाडि तिम्रो नाम मनमा गुन्जियो, मनमा तिमी मुस्कुरायो र आँखाको मेरो लेन्सले तिम्रो तस्बिर कैद गरिसकेको थियो। र मलाई यस्तो लाग्यो, किन म भित्र प्रश्न तर्सिन्छ। मेरो मनले भन्छ तिमीलाई माया गरौँ, मेरो मस्तिष्कले भन्छ तिमीलाई प्रेममा बाँधौँ, तर तिमीलाई कस्तो लाग्छ म तिमीलाई निस्वार्थ प्रेम गर्छु भनेर भन्दा त म सक्दिनँ, किनकि मेरो प्रेममा पनि केही स्वार्थ लगेको छ। मलाई यस्तो लाग्दछ तिमीलाई चाहनु नै स्वार्थ हो। फुलिरहेको फुलमा भर्माले झड्की नजर लगाउनु पक्कै पनि त्यसमा पनि केही स्वार्थ लुकिरहेको हुन्छ। यो मलाई पनि थाहा छ कि तिमी मलाई भित्रभित्रदेखि नै माया गर्छौ, तर तिमीले प्रमाण खोज्यौ भने म प्रमाण देखाउनका लागि शिर झुकाउन बाध्य हुनेछु। साँच्चै नै प्रेमको कुनै प्रमाण दिन सक्दिनँ। अरू प्रेमीहरू भन्छन् माया गरुन्जेल तिम्रो लागि छाती चिर्न तयार छु, तर म छाती चिरेर घाउ बनाउन चाहन्न। नाडी काटेर रगत बगाउने आँट ममा छैन। मोटर बाइक मसँगै टाँसिएर हिँड्ने क्षमता ममा छैन। केवल छ त मसँग निश्चल एवं चोखो माया। त्यसैले म तिमीलाई बिन्ती गर्छु, तिमीले मसँग प्रेमको प्रमाण नखोज। प्रेममा भौतिक प्रमाणभन्दा आत्मासँग मेल हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने सँगै बाँच्ने कसम खान्छु, तर सँगै मर्ने कसम खान म कदापि खान सक्दिनँ। जीवन हामीले सँगै जिएर बाँच्ने जस्तो मृत्यु असम्भव रहेको छ, किनकि भोलि म मर्दा न त तिमीले सँगै चितामा जलेर खरानी बन्न सक्छौ, न त म नै सक्छु। त्यसैले म तिमीलाई के भन्न चाहन्छु भने यथार्थको धरातलभन्दा बाहिर टेकेर कसम खान चाहँदैन। शङ्का नगर है, म तिमीलाई निश्चल माया गर्छु। यसको अर्थ तिमीले मलाई माया गर भनेर त म भन्न मिल्दैन। मेरो प्रेम कुनै नीति नियममा बाँधिएको छैन। तिमी स्वतन्त्र छौ, इच्छा भए हुन्छ, नभए हुँदैन भन। यदि तिमीलाई म भित्रको प्रेम स्वीकार भए प्रेमको ताली बजाऊ, यदि छैन भने विरोधको घन्टी बजाउन पनि सक्छौ। तिमी जस्तो शिक्षित नारीलाई धेरै भन्न म चाहदिन। यति भन्दै मेरो पत्रलाई यहीँ बन्द गर्न चाहन्छु। स्वीकार गर ल। उही तिमीलाई हृदयदेखि नै चाहने सागर।